नमस्ते। आज म हाम्रो हिन्दू धर्म संस्कार संस्कृति अन्तर्गतको एउटा अद्वितीय धार्मिक अनुष्ठानमा पनि प्रयोग गरिने धर्मग्रन्थको रूपमा पनि लिइने र समग्रमा यसलाई चाहिँ धर्मग्रन्थभन्दा माथि उठेर एउटा आत्मज्ञानको विमर्शको रूपमा लिने एउटा हामीसँग ग्रन्थ छ। त्यसको सार संक्षेप मेरो आफ्नो बुझाइको आधारमा म प्रस्तुत गर्दैछु। अष्टावक्र गीता, जसलाई चाहिँ हामीले पूर्वीय दार्शनिक परम्परामा अद्वैत वेदान्तीय दृष्टिकोणको रूपमा लिन्छौँ र यसले चाहिँ हामी समग्र चर अचर प्राणीहरूको आत्मज्ञानको विमर्शको बिम्बको रूपमा पनि यसलाई लिइन्छ। भारतीय दर्शन परम्परामा अष्टावक्र गीता एउटा अद्वितीय, एउटा अनुपम ग्रन्थको रूपमा प्रतिष्ठित छ। यस ग्रन्थमा आत्मज्ञान, त्यस्तै मोक्ष, अद्वैत वेदान्तीय सिद्धान्तहरूको अत्यन्तै गहिरो र मिहिन तरिकाले विवेचना गरिएको छ। राजा जनक र ऋषि अष्टावक्र बीचको संवादलाई केन्द्रमा राखी विकसित गरिएको यस ग्रन्थले समस्त उपनिषद, भागवत गीता, ब्रह्मसूत्र जस्ता ग्रन्थहरूभित्र रहेको सारलाई चाहिँ अत्यन्तै सरल र प्रत्यक्ष शैलीमा प्रस्तुत गरेको छ। धार्मिक अनुष्ठान, बाह्य कर्मकाण्ड वा प्रतीकात्मक आडम्बरभन्दा पर गई अष्टावक्र गीताले आत्मसाक्षात्कारको अन्तर्यात्रा र शुद्ध बोधको अनुभवलाई नै मूल आधार बनाएको छ। यसका शिक्षाहरू अथवा यसभित्र भएका गहन पक्षहरू केवल बौद्धिक तर्कको लागि मात्र नभएर प्रत्यक्ष अनुभूत केन्द्रित छन्। यसको यही कारण अथवा अष्टावक्र गीताको यही कारणले गर्दा यो ग्रन्थ वैदिक परम्परामा दार्शनिक सत्यका प्रत्यक्ष ग्रन्थहरूमध्ये एउटा महत्त्वपूर्ण कडीको रूपमा मानिन्छ पनि। अष्टावक्रको सार संक्षेप थाहा पाउनुभन्दा अगाडि एउटा कुरा मैले निवेदन गर्न खोजेँ यहाँ। खासमा अष्टावक्रको जीवन कथा र ज्ञानको उद्भवको बारेमा म तपाईँहरूलाई केही प्रस्तुत गर्छु। अष्टावक्र गीतामा प्रवेश गर्नु पूर्व यसका प्रवचनकर्ता महाज्ञानी ऋषि अष्टावक्रको जीवन कथालाई संक्षेपमा बुझ्नु अति आवश्यक ठहर्छु म। महाभारतको वन पर्वको 134देखि, सरी, 132देखि 134 अध्यायमा उल्लेख गरे अनुसार अष्टावक्र उदालक मुनिका नाति, सुजाता तथा कहोड ऋषिका पुत्र थिए। उनलाई अष्टावक्र पर्नुको कारण अथवा आठ ठाउँमा उनको शरीर बाङ्गिनुको कारण गर्भावस्थामै घटेको असाधारण घटना थियो। जब सुजाता गर्भिणी थिइन्, त्यति बेला ऋषि कहोडले वेद पाठ गर्ने क्रममा बारम्बार त्रुटि गरे। गर्भमै रहेर अष्टावक्रले आठ पटकसम्म आफ्ना पिता ले वेद पाठ गर्दा गरेको गल्तीलाई सच्याए। यसकारण अष्टावक्रका पिता कहोड क्रोधित भई श्राप दिए, तिमी आठ ठाउँमा बाङ्गो भएर जन्मनु। यही श्रापको कारण जन्मजात उनको शरीर विकृत थियो, अर्थात् आठ ठाउँमा बाङ्गिएको थियो। त्यही कारणले नै उनलाई अष्टावक्र नामले चिनिन्छ र उनको नाम नै अष्टावक्र नै थियो भन्दा पनि अन्यथा नहुन सक्छ। बालककालमा, शैशवकालमा नै असामान्य प्रतिभा प्रदर्शन गरेका अष्टावक्रले आफ्ना मामा घरमा शिक्षा दीक्षा पाए। तर आफ्ना वास्तविक पिता कहोड उनी जन्मनुभन्दा अगाडि नै धन कमाउने उद्देश्य लिएर जनकपुर, राजा जनकपुरको दरबारमा शास्त्रार्थमा हार खाई वरुण लोकमा डुबाइएका थिए अथवा राजा जनकको दरबार जनकपुरमा शास्त्रार्थमा हार बेहोर गरिसकेपछि, हारिसकेपछि उनले त्यो हारको सजाय स्वरूप वरुण लोकमा डुबाइएका थिए, समुद्रमा पानीमा डुबाइएका थिए। पछि त्यो कुरा थाहा पाइसकेपछि अष्टावक्र उनका पिताको त्यो सजायलाई नै सजायबाट मुक्त गराउनका निमित्त अथवा पितालाई उद्धार गर्नका निमित्त मिथिला अथवा राजा जनकको दरबार जनकपुर पुगेका थिए। राजा जनकको यज्ञशालामा प्रवेश गरी उनले विद्वान बन्दी, बन्दी भन्नाले यहाँ कुनै राजबन्दी अथवा जेलमा बसेको बन्दी नभई बन्दी नाम गरेका विद्वान ऋषिसँग शास्त्रार्थ गरे। त्यो समयमा उनी बालक अवस्थामा नै थिए। ज्ञान र तर्कमा विजय हासिल गरेपछि बन्दी ऋषिले आफ्नो वास्तविकता प्रकट गरे र कहोड सहित अन्य, कहोड भन्नाले अष्टावक्रका पिता, कहोड सहित अन्य विद्वानहरू वरुण लोकबाट फर्काइए। यस घटनाले अष्टावक्रको ज्ञान शक्ति, अष्टावक्रले आफूभित्र रहेको वैदिक ज्ञान शक्ति प्रमाणित मात्र गरेनन्, उनलाई ब्रह्मज्ञानका प्रत्यक्ष उपदेशका रूपमा प्रतिष्ठित गरायो। त्यस पश्चात अष्टावक्र आफ्ना पितालाई वरुण लोकमा सजायबाट मुक्त गराएर फर्कँदै गर्दा अष्टावक्रले सङ्गा नदीमा स्नान गरेपछि पिताको श्रापबाट मुक्त भई शरीर सिधा बने। यसरी उनी शारीरिक बौद्धिक रूपमा पूर्ण भएर राजा जनकको गुरुको रूपमा प्रतिष्ठित भए। अष्टावक्रलाई अद्वैत वेदान्तीय दर्शनको एउटा आधारभूत तत्त्व अथवा आधारको रूपमा लिइन्छ। अष्टावक्र गीता अद्वैत वेदान्तको एउटा आधार हो भन्दा पनि हुन्छ। अष्टावक्र गीताको दार्शनिक केन्द्र अद्वैत वेदान्त हो। अद्वैतको शाब्दिक अर्थ दुई होइन। यसले आत्मा, जीव र ब्रह्म परम चेतना बीच कुनै भिन्नता छैन भन्ने तत्त्व प्रतिपादन गर्छ। यो दृष्टिकोण अनुसार आत्मा शुद्ध, नित्य, अपरिवर्तनशील र सधैँ अनत्य सत्य हुन्छ। आत्मा कुनै धर्म, कर्म, अधर्म, सुख, दुःख, शरीर, मनसँग बन्धित हुँदैन। वास्तविकता यही आत्मज्ञानको प्रत्यक्ष अनुभूतिमा रहन्छ, निहित छ। त्यसर्थ भनिन्छ नि, जन्मजात शिशुको कुनै धर्म हुँदैन, नाम हुँदैन, जात, धर्म, भाषा सबै कुरा हामीलाई कसले दिइरहेको हुन्छ? हामीलाई हाम्रो समाजले दिन्छ। तर वास्तवमा जन्मदाखेरि आत्मा मात्र आउँछ, शरीरलाई चाहिँ पछि हामीले तालिम दिएर, ट्रेनिङ गराएर अरू विभिन्न खालका परिचायकका प्रबन्धहरू गरिदिन्छौँ र त्यही परिचायकका प्रबन्धमा फस्नु नै फेरि फेरि जन्मदै मर्ने त्यो खालको दुष्चक्रमा फसिरहन्छ जीवहरू। संसार माया, माया अर्थात् अज्ञानको प्रतिफल हो। माया इन्द्रियका रूप, रस, गन्ध, स्पर्श र शब्दद्वारा जीवलाई आकर्षित गर्दै बाँधिराख्छ। माया इन्द्रियका रूप, आहा कति राम्री, रस कस्तो मिठो बासना, रस पनि गन्ध पनि मिठो बासना हुने भयो, स्पर्श कति कोमल, शब्द कस्तो कानलाई नै आनन्दित बनाउने शब्द, यिनैद्वारा जीवलाई आकर्षित गर्छ र त्यही इन्द्रियलाई आकर्षित गर्दा गर्दै हामी के हुन्छौँ? हामी बाँधिन्छौँ र माया रूपी संसारमा फस्छौँ। तर जब ज्ञान उदित हुन्छ, जब ज्ञान जन्मन्छ, त्यो बेलामा हाम्रा इन्द्रियहरूलाई कुनै पनि रूप, रस, रङ्ग, स्पर्श र शब्दले आकर्षित गर्दैन। हामीलाई इन्द्रियले, हाम्रा इन्द्रियहरू केही कुराको जाल झेलमा नपर्नु नै हामीभित्रको ज्ञान उदयमान हुनु हो, अथवा हामीमा मायाको आवरण हट्छ र आत्माको स्वप्रकाश सत्य प्रत्यक्ष हुन्छ। त्यही क्षण नै मोक्ष भनिन्छ। अष्टावक्र गीताले प्रष्ट रूपमा घोषणा गर्छ, जीव वास्तवमा शरीर वा मन होइन। अष्टावक्र गीताले एउटा कुरालाई घोषणा गर्छ अथवा यसलाई अलिकति एम्फसाइज गरेर भन्छ, जीव वास्तवमा शरीर वा मन दुवै होइन, बरु साक्षी चेतना हो, साक्षी चेतना हो, चेतना हो। यही साक्षी चेतनाको अनुभवले जन्म र मरणको चक्रलाई भङ्ग गर्छ। जब हामी जन्मन्छौँ र मर्छौँ, जन्मन्छौँ र मर्छौँ भन्ने त्यो स्वचेतना हामीमा हुन्छ र कुनै पनि जीवले त्यो दुष्चक्रबाट आफै विमुख हुन्छ र जन्मने र मर्ने त्यो दुष्चक्रको चक्रमा जाँदैन। त्यो नजानु नै मोक्ष हो, त्यो नजाने क्षण नै मोक्ष हो र हामी मोक्ष प्राप्त भएको भन्छौँ। राजा जनक र अष्टावक्र बीचको संवाद। राजा जनक आत्मज्ञानका प्रबल आकांक्षी मुमुक्षु थिए। उनले अष्टावक्रलाई प्रश्न गर्छन्, ज्ञान कसरी प्राप्त हुन्छ ऋषिवर, अथवा मोक्ष केबाट सम्भव हुन्छ, वैराग्य कसरी जन्मन्छ ऋषिवर? यी प्रश्नलाई केन्द्रमा राखी अष्टावक्रले यी प्रश्नका उत्तरलाई 18 अध्यायमा विस्तृत रूपमा उत्तर अथवा उपदेश दिएका छन्। अष्टावक्र गीताको ओभरअल हाम्रो त्यो ग्रन्थलाई नै यी तीनवटा प्रश्न राजा जनकले सोधेका, ज्ञान कसरी प्राप्त हुन्छ, मोक्ष केबाट सम्भव छ, त्यस्तै वैराग्य भाव, हामीमा वैराग्य भाव कसरी जन्मन्छ भन्ने यी तीनवटा प्रश्नलाई केन्द्रमा राखी अष्टावक्रले अष्टावक्र ग्रन्थमा 18 अध्यायहरू छन्। ती 18 अध्यायमा राखिएका सार संक्षेप कुरालाई म यसरी भन्छु तपाईँहरू समक्ष। ज्ञानको प्रारम्भ, मुक्ति चाहनेले विषय शक्ति त्याग्नुपर्छ। विषय शक्ति भन्नाले हाम्रा ज्ञानेन्द्रिय, हाम्रा इन्द्रियहरूले जे खोज्छन् त्यसलाई त्याग्नु पर्यो। हाम्रो आँखालाई राम्रो कुरा हेर्न मन लाग्छ, कानलाई मिठो कुरा सुन्न मन लाग्छ, रसपान त्यस्तै खालको गर्न मन लाग्छ, छालालाई, स्किनलाई एकदमै स्पर्श गर्दा कोमल कुरा स्पर्श गर्न मन लाग्छ। ती कुरा, ती विषयाक्ति त्याग्नुपर्छ। क्षमा, सरलता, सत्य र सन्तोषलाई अपनाउनुपर्छ। आत्मालाई देह वा इन्द्रियसँग नजोडी शुद्ध बोध स्वरूपमा बुझ्दा तत्काल मुक्ति सम्भव छ। आत्मालाई शरीर वा इन्द्रियसँग जोड्नु भएन। आत्मा के भयो? शुद्ध बोध स्वरूपको रूपमा जब हामी बुझ्छौँ, त्यो बुझेको क्षणमा नै हामी तत्काल मोक्ष प्राप्त गर्छौँ। मिथ्यात्वको बोध, मिथ्या झुटो, झुटो कुराको हामीलाई बोध भयो, फल्स कुराको हामीलाई रियलाइजेसन भयो, त्यो समयमा नै के हुन्छ? हामीमा भ्रम, हामीमा भएका विभिन्न स्वरूपका भ्रमहरू समाप्त हुन्छन्। विश्व आत्माबाट पृथक छैन। संसार, सम्पूर्ण ब्रह्माण्ड आत्माबाट फरक छैन। जसरी डोरीमा सर्पको भ्रम देखिन्छ, हामी अलिकति अँध्यारो भएको बेलामा, उज्यालो कम भएको बेलामा कतै देखिने डोरीलाई सर्प भनेर झस्किन्छौँ, त्यसलाई सर्प ठान्छौँ। त्यसरी नै अज्ञानले विश्व आत्माबाट पृथक देखिन्छ। जब हामी अज्ञानी हुन्छौँ, हामीलाई के लाग्छ? आत्मा र ब्रह्माण्ड फरक कुरा हो भन्ने लाग्छ। तर जब हामी ज्ञानी हुन्छौँ, त्यो भ्रमबाट हामी के हुन्छौँ? मुक्त हुन्छौँ। त्यसपछि अर्को कुरा छ ज्ञानीको स्वभाव, ज्ञानको स्वभाव। आत्मज्ञानी कर्ता वा भोक्ता होइनन्। म सबै कुरा जानेको छु, म सबै कुरा मैले नै उपभोग गर्नुपर्छ भन्ने व्यक्तित्व, त्यस्तो स्वभाव भएका मानिसहरू आत्मज्ञानी होइनन्। उनीहरू अथवा आत्मज्ञानीहरू सधैँ लोभ, मोह, वासनामा रहँदैनन्। उनीहरू सुख, दुःख, लाभ, हानि, जीवन, मृत्युलाई समान सम्यक दृष्टिले अनुभूत गर्छन्। अनासक्ति, आत्मालाई शुद्ध ब्रह्म रूपमा बुझ्दा सुख दुःख समान हुन्छ, तब व्यक्ति स्वत मुक्त हुन्छ। अथवा अँध्यारो र उज्यालोको कुनै अस्तित्व छैन। अँध्यारो र उज्यालोको कुनै अस्तित्व छैन। प्रकाशको मात्रा बढ्नु उज्यालो भयो, प्रकाशको मात्रा घट्नु अँध्यारो भयो।
त्यो कुनै ठाउँ अँध्यारो पनि छैन, कुनै ठाउँ उज्यालो पनि छैन। अँध्यारो भन्नुको मतलब प्रकाशको मात्रा बढ्यो। When the light is amount of light increase, automatically के भयो? उज्यालो भयो। लाइटको मात्रा कम भयो, अँध्यारो भयो। अर्को छ आत्माको व्यापकता। सबै ठाउँमा जहाँसुकै छ आत्मा। आत्माको स्वरूप भनेको आकाश सरह अनन्त छ। कुन ठाउँमा छैन आत्मा? सबै ठाउँमा छ। संसार त केवल क्षणिक तरङ्ग, वेब मात्र हो, एकैछिनको झिम्क्याई झिल्क्याई बिजुली चम्क्याई जस्तो। जनकको साक्षात्कार। जब जनकले ऋषि अष्टावक्रको कुरा अनुभव गर्छन्, अनुभूत गर्छन्, मेरो विश्व चेतना समुद्रमा तरङ्ग हो, म शान्त र निराकार ब्रह्म हो। जुन समयमा यो कुरा राजर्षि जनकले अनुभूत गर्छन्, त्यो समयमा नै जनकले, राजा जनक, राजर्षि जनकले मोक्ष प्राप्त गर्छन्। चित्तको बन्धन र मुक्ति। आसक्ति चित्तलाई बाँध्छ। जब हामीमा लोभ पैदा हुन्छ केही कुराको पनि, यसले हामीलाई के गर्छ? हामीलाई मुक्त हुनबाट रोक्छ। अनासक्ति भनेको हामीले कुनै कुराको लोभ मोह राखेनौँ, त्यसले के गर्छ? हाम्रो चित्तलाई, हाम्रो मनलाई स्वतन्त्र बनाउँछ। अहम, म नै जान्ने हुँ, म नै ठुलो हुँ, मैले नै सबै कुरा थाहा पाउनुपर्छ भन्ने भावना नै बन्धन हो र त्यो अहम बन्धनले हाम्रो मोक्ष प्राप्त गर्नबाट हामीलाई रोक्छ, बाटो ब्लक गरिदिन्छ। द्वन्द्व मुक्ति। संसारका सम्पूर्ण द्वन्द्व, त्यो द्वन्द्व भनेको सुख दुःख, लाभ हानि, फाइदा बेफाइदा सबै भ्रम हुन्। अद्वैतमा रहँदा, अद्वैतमा रहँदा भन्नुको मतलब न्युट्रल अवस्थामा रहँदा, यो हो होइन, यस नो, त्यो नमानेर बिचमा, अथवा बिचमा पनि नभनौँ, न्युट्रल अवस्थामा रहेर साक्षी भावले, सम्यक भावले हामीले आफूलाई चिन्तन गर्दा सबै कुरा, सबै द्वन्द्वहरू आफै हराउँछन्, आफै बिलाउँछन्। तृष्णाको विनाश। तृष्णा नै बन्धन हो। तृष्णाको पूर्ण अभाव मोक्ष हो। तृष्णा भनेको चाहना एक हिसाबको। ईश्वरेच्छा, ईश्वरको इच्छा र प्रारब्ध। जुन समय तपाईँले भगवत्व प्राप्त गर्ने बाटोमा जाने कुरा सोच्नुहुन्छ, इच्छा प्रकट गर्नुहुन्छ मनदेखि, त्यो समय नै तपाईँ मोक्ष प्राप्तिको सुरुवात तपाईँको त्यही समयबाट हुन्छ। विश्वका घट घट साना साना अंश प्रारब्ध, सुरुवात र ईश्वरको इच्छा अनुसार चल्छन्। केही पनि संसारमा हुनुको पछाडि ईश्वरको स्वीकार्य शक्तिले मात्रै हो। ईश्वरले स्वीकारेन भने केही कुराको पनि उद्घाटन हुँदैन। कृत कृत्यता। जब व्यक्ति कर्म, वाणी र चिन्तनका सबै स्तरहरू पार गरेर आत्मस्वरूपमा स्थित हुन्छ, ऊ स्वतः मुक्त हुन्छ। आफूले जे पाएको छु त्यसैमा कृतज्ञ हुने स्वभाव। ज्ञानी व्यक्ति कुनै सुख दुःखमा प्रभावित हुँदैन। ऊ त सधैँ अटल रहन्छ। कर्म गरे पनि नगरे पनि, कर्म नगरे पनि कर्म जस्तो हुन्छ, कर्म गरे पनि अकर्ता जस्तो रहन्छ। कर्म नगरे पनि कर्म जस्तो हुन्छ, कर्म नगरे पनि अकर्ता हुन्छ। ठुलो काम गरे पनि मैले काम गरेँ भन्ने खालको अहमता हुँदैन। शून्य चित्त, स्पृहता रहित चित्त हुन्छ। आत्माको प्रतिबिम्ब हो स्पृहता, शून्य। हामीमा केही रहेन भने अनि मात्र आत्म, अनि मात्र हाम्रो आत्माले मोक्ष प्राप्तिको बाटो समात्छ। यस अवस्थामा शास्त्र वा कर्मको आवश्यकता रहँदैन। द्रुत मुक्ति। सद्बुद्धि भएकोले चाँडै मुक्ति पाउँछ। आसक्त व्यक्ति जति प्रयास गरे पनि दुःखमै रहन्छ। विस्मृति। शास्त्र वा अध्ययन साधनाले मात्र मुक्ति सम्भव छैन। जबसम्म आसक्ति पूर्ण रूपमा हराउँदैन तबसम्म मुक्ति सम्भव छैन। सो हामीले हामीमा केही कुराहरू बिर्सनु पनि पर्छ।
सबै कुरा स्मृतिमा ताजा भइरह्यो भने माया मोह हामीमा भएको माया मोह भङ्ग नै हुँदैन। सो बिर्सनु पनि एउटा अष्टावक्र गीताको एउटा स्टेप हो, एउटा तह हो भन्दा हुन्छ। किनकि जब हामी स्मृतिबाट विस्मृतितर्फ अगाडि बढ्छौँ, त्यसले हामीलाई मोक्ष प्राप्तिको बाटोमा बाधा अडचन खडा गर्दैन। ज्ञानीको विशेषता, जीवनमुक्ति ज्ञानी सदा निरासक्त हुन्छन्। उनी निन्दा, स्तुति, सुख, दुःख, लाभ, हानि कुनै कुराबाट प्रभावित हुँदैनन्। मोहको अन्त्य। ज्ञान प्राप्त भएपछि संसार स्वप्न सरह लाग्छ, सपना जस्तै हुन्छ। ज्ञानी शान्त, आनन्दित, निर्विकल्प बन्छन्। बन्धन र मोक्षका सबै कल्पना पनि केवल मायाका आवरण हुन्। अष्टावक्र गीताले प्रश्न पार्छ कि आत्मज्ञान कुनै बाह्य कर्मकाण्ड वा जटिल साधनाबाट होइन, बरु प्रत्यक्ष अनुभव वैराग्यद्वारा प्राप्त हुन्छ। यसले व्यक्ति केन्द्रित दर्शन प्रस्तुत गर्छ, जसमा प्रत्येक जीव आफैमा पूर्ण ब्रह्मरूप हो भन्ने सत्यलाई जागृत गर्छ। शैक्षिक विमर्शका रूपले हामीले अष्टावक्र गीता ग्रन्थलाई अद्वैत वेदान्तको गहिरो प्रतिपादन मात्र नभएर एउटा आधार नै मान्न सक्छौँ। आन्तरिक रूपान्तरणको लागि, स्वयंलाई परिवर्तन गर्नको लागि, आफूलाई परिवर्तन गर्नको लागि अष्टावक्र गीता मार्गदर्शक पनि हो। यसले चेतनाको, आफूभित्र अन्तर्निहित चेतनाको संरचना, मायाको स्वभाव, अहम र वासनाको भूमिका, मोक्षको स्वरूपलाई व्यवस्थित ढङ्गले स्पष्ट पार्छ। अष्टावक्र गीता वैदिक दर्शनको अमूल्य निधि हो। यसले उपनिषदको सार संक्षेपलाई प्रस्तुत गर्दै आत्मज्ञानको प्रत्यक्ष अनुभवलाई सर्वोच्च लक्ष्य ठान्दछ। राजा जनक र ऋषि अष्टावक्र बीच संवाद एउटा मात्रै ऐतिहासिक वा पौराणिक कथा मात्र होइन, बरु यो संवादलाई हामीले प्रत्येक साधक र साधकको अन्तर्यात्राको प्रतीकको रूपमा लिन सक्छौँ। यस यात्राबाट जब हामीले पनि त्यो यात्रा सुरु गर्छौँ, त्यो यात्राबाट हामीमा रहेको विभिन्न स्वरूपको अज्ञान हट्छ र त्यो अज्ञान हट्नु नै हामीभित्रको आत्मस्वरूप प्रकट हुन्छ र व्यक्ति अद्वैत ब्रह्मको आनन्दमा रहन्छ। अतः अष्टावक्र गीतालाई अद्वैत वेदान्तिक दर्शनको व्यावहारिक र शाश्वत मार्गदर्शकको रूपमा लिनु, अध्ययन गर्नु, विमर्श गर्नु जीवन परिवर्तनकारी आध्यात्मिक साधना हो भनेर हामीले यसलाई स्वीकार्नुपर्छ। आजलाई यति। नमस्ते।